यो सामाजिक सञ्जालमा पछिल्लो समय सम्झौताका आपत्तिजनक बुँदा भन्दै भाइरल भइरहेका बुँदा उल्लेखित तस्बिर हो। खासमा यो बुँदा कतिको सही छ त? भ्रम नम्बर 1, सम्झौताको धारा 3 को दफा 3(2) च सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुन्छ। वास्तविकता, बौद्धिक सम्पत्ति अर्थात् बुद्धि सम्बन्धीको सम्पत्ति। के सडक र पूर्वाधार निर्माणका क्रममा बौद्धिक सम्पत्ति उत्पादन हुन्छ र केमा अमेरिकाले अधिकार जमाउँछ? त्यसैले यो बुँदालाई बिना कारण विवादित बनाइएको छ। नेपालले सन् 2017 को मार्चदेखि कार्यान्वयनमा ल्याएको बौद्धिक सम्पत्ति सम्बन्धी नीतिमा समेत यस सम्बन्धी व्यवस्था छ, जसमा ट्रेडमार्क, व्यापार रहस्य र प्रतिलिपि अधिकार सुरक्षित गरिन्छ। पक्कै पनि अमेरिकाले निर्माणको क्रममा यी विषयलाई ध्यानमा राख्नेछ। यदि नेपालले पनि आफ्नो पूर्वाधार निर्माण गर्दैछ भने यसलाई आफ्नो बौद्धिक सम्पत्ति अरूलाई पक्कै दिँदैन। त्यसैले यो विषयलाई प्रधान बनाउनुमा तुक देखिँदैन। भ्रम नम्बर 2, सम्झौताको धारा 3 को दफा 3(8) क परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। वास्तविकता, सम्झौतामा स्पष्ट रूपमा भनिएको छ कि नेपालले आफ्नो हिसाबले लेखा परीक्षण गराउन सक्छ। प्रस्तुत दफा 3.8 क मा उल्लेख भए बमोजिमको शर्तले नेपालको महालेखा परीक्षकको कार्यालयलाई एमसीए नेपालको लेखा परीक्षण गर्न रोक लगाउने छैन भनिएको छ। अर्थात् नेपालको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्न रोक नलाग्ने हुँदा यो भ्रम स्वयं सम्झौताले नै गलत साबित गरेको छ। भ्रम नम्बर 3, सम्झौताको धारा 5 को क र ख अमेरिकाले चाहेमा कुनै पनि बेला परियोजनाबाट हात झिक्न सक्छ, तर नेपालले चाहेर पनि सक्दैन। वास्तविकता, यो धाराको पहिलो वाक्यांशमा नै एमसीसी वा नेपाल सरकार दुवैले चाहेमा कुनै कारण नदेखाई सम्झौता रद्द गर्न सक्छन् भन्ने उल्लेख गरिएको छ, जहाँ बराबरीको सिद्धान्त अङ्गीकार गरेको देखिन्छ। यसमा विषय भने यदि निर्माणाधीन अवस्थामा अमेरिकाले 30 दिनको सूचना दिएर परियोजनाबाट हात झिक्यो भने नेपाललाई भने समस्या पर्न सक्छ। भ्रम नम्बर 4, धारा 7 को दफा क सम्झौता कार्यान्वयनका क्रममा नेपालको कानुन र सम्झौताका प्रावधान बाजिएमा त्यसमा नेपालको कानुन निष्क्रिय हुनेछ। वास्तविकता, यसमा नेपाली पक्षले अलिक कम ध्यान दिएको देखिन्छ, तर यहाँ नेपाली कानुन निष्क्रिय र अमेरिकी कानुन सक्रिय भने हुने होइन। झट्ट हेर्दा नेपालको कानुनभन्दा सम्झौताको प्रावधान माथि हुने देखिए पनि यसमा अमेरिकाको नभई अन्तर्राष्ट्रिय कानुन आकर्षित हुनेछ, जुन अमेरिका वा कुनै पनि देशको कानुनभन्दा माथि हुन्छ। यससँगै सम्झौताले नेपालको कानुन परिवर्तन भयो भने सम्झौतालाई असर नगर्ने गरी बनाइएको छ। भ्रम नम्बर 5, सम्झौताको अनुसूची 1 क को 2 एमसीसीको अनुमति बिना नेपालले आयोजनामा आफ्ना सरकारी निकायलाई संलग्न गराउन सक्दैन। वास्तविकता, बुँदाले सरकारी निकायलाई संलग्न गराउन नसक्ने नभई एमसीसीलाई सोध्नुपर्ने भन्ने लेखिएको छ र संलग्न गराउँदा परियोजना सहकारी सम्झौता गरिनेछ। अर्थात् एउटा सडक बनाउँदा परियोजनाका साझेदारलाई दिइनेछ र त्यो साझेदारीले कामदार नियुक्ति गर्दा भने अर्को सम्झौता गर्नुपर्नेछ। अलिक झन्झटिलो मात्र देखिएको हो। संलग्न गराउनै सक्दैन भन्नु गलत भएको स्वयं सम्झौतामा उल्लेख छ। भ्रम नम्बर 6, सम्झौताको अनुसूची 4 क एमसीसीमा उल्लेखित कुनै पनि परियोजनामा नेपालले भारतको पूर्व स्वीकृति लिनुपर्नेछ। वास्तविकता, यो सम्झौता पूर्वाधार निर्माणमा खर्च हुने रकम सम्बन्धी हो, अर्थात् सडक प्रसारण लाइन निर्माणका विषय जोडिन्छन् र नेपालले बुटवलदेखि बुटवल गोरखपुर प्रसारण लाइन बनाउँदा भारतसँग पूर्व सहमति लिनुपर्ने सम्झौतामा उल्लेख छ। नेपालले बनाउने भनेको प्रसारण लाइन भारतीय सीमासम्म जोडिने मात्र नभई भारतमा आपूर्ति गर्ने योजना पनि हो। त्यसैले भारतसँग पूर्व स्वीकृति लिनु अनिवार्य हो। त्यसबाहेक अन्य परियोजनामा भारतको पूर्व स्वीकृति लिनु पर्दैन। यी बाहेक सैन्य क्याम्प राख्ने लगायतका विषय सामाजिक सञ्जालमा दिग्भ्रमित पार्न चलाइएको भ्रम मात्र हो। यथार्थ सम्झौताका कुनै पनि बुँदामा यस सम्बन्धी विषय लेखिएको छैन। यो फ्याक्ट चेक गर्दा वास्तविकतालाई गौण बनाई नभएका विषयलाई प्रधान बनाउँदा सामाजिक सञ्जालमा एमसीसीलाई अतिरञ्जित बनाइएको छ।